पहिला लटमा चाहिँ हामी 500 पाल्दाखेरि चाहिँ 80,000 फाइदा भएछ।
दिदी?
यो 2000को फर्म हो, उयो यता 1000को, उतो सेतोदेखि उता 1000को।
हजुर हजुर, हजारको।
अनि हामीले चाहिँ यो निलो पालदेखि यता लगाएको थियो। कुखुरा हालेकोदेखि मैले फर्म छोड्दैन, फर्मभित्रको भित्रै सुत्छु म कुखुरा बेचेर सिद्धिन्जेलसम्म।
हजुर हजुर हजुर, ए
जब कुखुरा बेचेर सिद्धिन्छ अनि त्यहाँबाट चाहिँ अनि फर्म छोड्छु मैले।
हजुर हजुर
कति 2,11,000 फाइदा भएछ। अब तिनीहरूलाई अब यस्तो रोग लाग्ने बेलामा केयर गर्नुपऱ्यो, हामीले राम्रोसँग हेरचाह गर्नुपऱ्यो, हेलचेक्री गर्नु भएन।
हजुर हजुर, भएन, हजुर,
जेसुकै होस् भनेर लतकतै छोड्यो भने त सर्पोसै गइहाल्छ नि।
जान्छ जान्छ। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित सुन्तखानमा आइपुगेको छु र विगत लामो समयदेखि ब्रोइलर कुखुरा पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन गाउँबाट, कुन ठाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
हजुरको परिचय?
मेरो सुर्जीमाया लामा हो, म सिन्धुपाल्चोक, घर सिन्धुपाल्चोक हो।
हजुर हजुर,
अहिले चाहिँ मैले यहाँ बसेर कुखुरा पालन गरेको 2 वर्ष हुँदैछ।
2 वर्ष हुँदैछ।
हजुर, 2 वर्ष हुँदैछ।
हजुर
पहिला सुरु मैले 500 पाल्नु सुरु गरेँ, आफूलाई अनुभव थाहा थिएन।
हजुर
अनि यहाँ पहिल्यै यो फर्ममा पालेको दाइले नै अनि म सिकाइदिन्छु, यसरी पाल्नुपर्छ भनेर भन्नुभयो।
हजुर
अनि त्यहीँबाट अनि त्यो दाइले पनि सिकाउनु भयो। फर्स्टचोटि हाल्दाखेरि चाहिँ त्यो दाइ नै आउनुभयो, हेरिदिनु भयो, यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाइदिनु भयो।
हजुर हजुर
त्यहाँबाट चाहिँ अनि त्यही दाइले सिकाएको अनुसार नै हामीले त्यस्तो त्यो दाइले भनेको अनुसार नै गर्दै गऱ्यो।
हजुर
अनि फर्स्ट टाइममा त्यो पहिलो लटमा 500 हालेको, अनि त्यहाँबाट पछि कति झन्डै 60-70वटा जति, 50वटा जति चाहिँ सानोमै मऱ्यो चल्लामै।
हजुर हजुर
अनि के कारणले मरेछ दाइ, यस्तो यस्तो भयो भनेर फेरि मैले त्यो दाइलाई हेर्नु जाउँ न भनेर फेरि दाइलाई बोलाएर दाइ आउनुभयो।
हजुर
अनि दाना धेर भएछ बहिनी, दाना धेर दिनु हुँदैन नि त, मर्छ धेरै दाना दियो भने पनि। दाना चाहिँ हामीले थोरै थोरै हालिदिनुपर्छ पहिला सुरुमा, अनि त्यहाँबाट उनीहरूले खाएर पचाउनु पर्छ, पचेन भने तिनीहरू त खाएको खाइ गर्छ, अनि त्यही भएर पचाउनु नसकेर पनि मर्छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यही दाइले भनेको अनुसार नै गर्दै गर्दै गयो।
हजुर
अनि ठुल्ठुलो ठुल्ठुलो भयो। अब 14 के अरे 7 दिनमा भ्याक्सिन दिनुपर्दो रहेछ एउटा, रानीखेत भन्दो रहेछ, त्यो भ्याक्सिन दियो।
हजुर,
अनि फेरि 14 दिनमा पनि दिनुपर्दो रहेछ, गबाराई कि खोइ के हो भन्दो रहेछ।
गम्बार। हजुर
हजुर, अनि त्यहाँबाट फेरि 21 दिनमा दिनुपर्दो रहेछ। अनि हामीले चाहिँ सुई लाउनुपर्छ भनेर फेरि त्यो सुई लाउने मान्छेलाई त्यो पहिला 7 दिनको भ्याक्सिन त्यही रानीखेत दिएर अनि 10 दिनको दिन दिनुपर्दो रहेछ।
हजुर
अनि त्यो सुई लाउने मान्छे बोलाएर अनि त्यो यस्तो कुखुराको मुन्टोमा दिँदो रहेछ सुई चाहिँ।
हजुर हजुर
अनि त्यसरी मैले त्यो 500को लटमा चाहिँ दियो।
हजुर
अनि फेरि हो त्यसरी नै अब हामीले कति 28 दिनको भ्याक्सिन चाहिँ दिएन क्या हो त्यतिखेर सुई लगाएपछि।
हजुर
आज सुईमा सुई लाउँदा भइहाल्यो नि भनेर दिएन। अनि पछि फेरि अर्को लटमा पनि दियो।
हजुर
अनि अर्को लटमा चाहिँ 1000 हाल्यौँ हामीले। हामीले अब भनेको अनुसार हामीले चाहिँ अब के अरे जेठको खोइ कति कति हाल्ने भनेर भनेको थियो, 1900 कति कति हाल्ने भनेको थियो। फेरि उता डिलरबाट एक हप्ता अगाडि नै हामीलाई दियो कि कुखुरा।
हजुर
अब एउटा फर्मकोमा अर्डर गरेको फर्मको मान्छे मऱ्यो, तपाईँहरूले पालिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि हामीले त अनि अझै एक हप्ता बाँकी छ, हाम्रो ठाउँ तय भएको छैन भनेर भन्दाखेरि केही फरक पर्दैन, हुन्छ, अब एकैचोटि सबै ठाउँमा हाल्ने होइन, बढाउँदा बढाउँदै लाने हो भनेर भन्नुभयो। अनि हामीले पनि अब त्यति साह्रो अनुभव थिएन हामीलाई फर्स्ट फर्स्ट टाइममा।
हजुर हजुर,
अनि पछि चाहिँ अनि त्यो चल्ला हाल्दाखेरि चाहिँ हामी अलिक घाटामै गयो त्यतिखेर चाहिँ।
ए हजुर
पहिलो लटमा चाहिँ हामी 500 पाल्दाखेरि चाहिँ 80,000 फाइदा भएछ।
हजुर,
त्यो 500 कुखुराको पालनमा चाहिँ जम्मा 404वटा, 404 पिस मात्रै गयो, अरू सबै मऱ्यो।
खाना भएर।
पहिला सुरुमा 50वटा मऱ्यो खाना धेरै भएर।
हजुर। अनि त्यहाँबाट पछि अनि फेरि ठुलो भएर पनि अब दुईको दाना खुवाएपछि त्यस्तै 2.5 किलो 3 किलो हुँदाखेरि भक्लो भक्लो मर्दो रहेछ कि।
कतिवटा मऱ्यो त्यतिखेर ठुलो?
त्यही 50वटा जति सानो मऱ्यो। अनि त्यहाँबाट अनि हामीले फाटाफुटो पनि बेचेन, फाटो पनि बेचेन, हामीले खाँदा पनि खाएन।
हजुर हजुर
अब आफूले पालेपछि घिनघिन लाग्दो रहेछ, हामीले खाँदा पनि खाएन।
हजुर
त्यही मरेको चाहिँ अनि कुकुरलाई दियो दुईवटा तिनवटा जति। अनि अरू सबै गाड्दै गर्दाखेरि हामीले कुखुरा टोटल 500मा 50वटा जति चाहिँ सानोमै मऱ्यो।
हजुर हजुर
त्यो अब त्यस्तै 14 दिन भित्रमै मऱ्यो।
हजुर
अनि त्यहाँदेखि चाहिँ अनि अर्को चाहिँ ठुलो भएर मऱ्यो।
हजुर।
जम्मा कुखुरा हामीले 500वटा पाल्दाखेरि कति 410 पिस चाहिँ पुऱ्यायो डिलरमा।
ए हजुर, 410वटा चाहिँ बेच्नुभयो।
हजुर, हो त्यतिखेर चाहिँ हो त्यतिको हामीले फाइदा चाहिँ 80,000 भएछ।
हजुर, 80,000 भयो। हजुर, अहिलेसम्म कति लट बेच्नुभयो हजुर?
हजुर। अहिलेसम्म भयो। अब हामीले हो त्यतिखेर चाहिँ हामीले यस्तो बाहिर काम गर्थ्यौँ।
हजुर हजुर हजुर
दाइ ठेकदार हो, दाइ यस्तो टाइल मार्बल यस्तो घर सबै यस्तो जगदेखि नै गर्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ जगदेखि घर नगरेर अहिले चाहिँ टाइल मार्बलमै गर्नुहुन्छ।
हजुर हजुर
अनि दाइसँगै टाइल मार्बलमै जान्थेँ म पनि।
हजुर हजुर
अनि एक लट पाल्यो, अनि फेरि यो फर्म चाहिँ पुरानै होस् भनेर त्यस्तै 1-1.5 महिना नै राख्ने।
हजुर हजुर
अनि फेरि बाहिर काम गऱ्यो, अनि फेरि आयो के अरे अलि काम नहोला जस्तो भएपछि अनि फेरि हामीले कुखुरा हालिदियो।
हजुर
अनि दाइ त बाहिर बाहिरै काम गर्नुहुन्थ्यो, अनि म आफै असार निकाल्दो कुखुरा सबै बेचेर सिद्धियो। साउन भदौ असोज कार्तिक मङ्सिर माघमा मात्रै हाल्यो। त्यहाँबाट चाहिँ त्यहाँबाट माघमा हालेपछि सरसर हालिरहेको छ।
हजुर हजुर
सरसर हालेर चाहिँ योभन्दा अगाडि 1500 अर्डर गरेको थियो, 1700 अलिकति नपुग्ने पठाइदिएछ।
हजुर
अनि त्यतिखेर पनि मऱ्यो, 200वटा जति चाहिँ मऱ्यो।
हजुर
200वटा जति मर्दा पनि भाउ आउँदाखेरि चाहिँ अलि हामीलाई फाइदै हुन्छ।
ए
अब त्यति अब त्यो पनि अब हामीले अब हाम्रै कमजोरीले हो।
हजुर हजुर
अनि फेरि यो चल्लाहरू पनि अब राम्रो आयो भने राम्रो त्यो यस्तो अन्डा दिने कुखुरा यस्तो बिरामी हुँदा हुँदै अन्डा दिएको कुखुरा यो अन्डाको चल्ला चाहिँ अलि रोगी हुँदो रहेछ।
ए हजुर
त्यो चाहिँ हामीले जति स्याहारे पनि नहुने, स्याहार नलाग्ने रोगी हुँदो रहेछ।
हजुर हजुर
त्यहाँबाट चाहिँ अलि हामीलाई घाटै हुन्छ हुँदो रहेछ।
हजुर
मैले यसो सोद्धाखेरि चाहिँ विचार गर्दाखेरि अनि राम्रै भयो भने चाहिँ जस्तै सानो चल्ला भए पनि हामीले स्याहार गर्दा गर्दै स्याहार लाग्छ, राम्रै हुन्छ भनौँ।
हजुर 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 हजुर
अब एकचोटि हो त्यसरी घाटा भयो, त्यहाँदेखि चाहिँ भएको छ।
घाटा भयो। हजुर हजुर, अनुभव भयो नि त।
हजुर, त्यहाँदेखि अनुभव पनि भयो। अनि त्यहाँदेखि चाहिँ अब यो फर्म पनि अनि उतैसम्म लिएपछि चाहिँ हामीले धेरै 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 पाल्न थालेको चाहिँ 3 लट 4 लट जति भयो।
हजुर हजुर हजुर
1000 900 1000 900 1000 गरेर अनि अहिले चाहिँ अनि योभन्दा अघिल्लो लटमा 1500 मगाएको थियो, 1700लाई कि कति हो घटी पठाइदिएछ।
हजुर हजुर
अनि अहिले चाहिँ 1800 पाल्ने। अनि साउन महिनाभर वेट पनि हुँदैन, कुखुरा वेट आउँदैन, पानी परे परे गरेपछि तिनीहरूको जिउ पुग्दैन।
हजुर हजुर हजुर
यसरी पाल टामटुम लगाएको लागि गर्नुपर्छ। अनि त्यही भएर अलि हुँदैन, फस्टिँदैन भनेर साउन महिनामा चाहिँ नहाल्ने।
हजुर
अब यो 1800 पालेपछि अनि भदौ लागेपछि मात्रै हाल्ने भनेर 1800 मगाएको थियो। चल्लै सर्टेज छ भनेर यो हिजो अस्तिकै हप्तामा दिनुपर्ने, चल्ला आएन भनेर अनि हिजो अस्ति शनिबार आयो।
हजुर
अनि चल्ला सर्टेज छ भनेर त्यो 1640 पठाइदिएको रहेछ।
हजुर
अब यसको नतिजा कस्तो हुन्छ हेर्दै जानु पर्ला।
हेर हेर। अनि त्यो हजुरले भने जस्तै 1700 चल्ला हाल्दाखेरि 200 जति लगभग मर्दाखेरि 1500 वटा कुखुरा बिक्री गर्दाखेरि कति जति रेट आएको थियो? कति जति?
रेट कति 2,11,000 फाइदा भएछ।
2,11,000 11,000।
हजुर,
2,11,000 फाइदा आउँदाखेरि यसको यो दानाहरूको पैसा कटाउँदाखेरि सबै कटाएर 2 लाख।
सबै कटाएर सबै दाना औषधि मात्रै कति 66,000को दिएछ औषधि मात्रै।
हजुर, ए भनेपछि त राम्रै आम्दानी भएछ दिदी।
हजुर, आम्दानी त अब मैले भनिहालेँ नि, अब हाम्रै हातमा हो यो।
हजुर हजुर हजुर
यस्तो हावा पानी मिलाउनु पर्ने, तिनीहरूलाई तातो चिसो मिलाउनु पर्ने, अनि हो त्यो मिलाउनु सकेन भने चाहिँ रोग लाग्ने हो, तिनीहरूलाई मर्ने हो, धेरै मर्ने।
हजुर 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 धेरै मर्ने भयो। हजुर
अनि हो त्यस्तो हामीले यो अब होस् भनेर त्यो छाँछाछिसी गर्दाखेरि पनि हामीले हेलचक्री गऱ्यो भने तिनीहरूलाई रोगले धेरै च्याप्ने, धेरै मर्ने।
हजुर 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 हजुर
त्यहीँबाट अब हामीले धेरै मरेपछि अब घाटा त त्यतिकै भइहाल्यो।
हजुर
अनि त्यतिखेर चाहिँ हामीले खुब केयर गर्नुपर्दो रहेछ चल्लालाई।
ए, चल्लामा केयर गर्नु।
हजुर, चल्लामा चाहिँ धेरै केयर गर्नु नि। मैले चल्ला हालेकोदेखि म सुत्नु पनि पाएको छैन।
हजुर।
अनि अघि एकछिन यसो पलेको थियो, एकछिन भुसुक्क निदाएछ।
ए
रातभरि पनि सुत्नु चाहिँ मैले यो चल्ला कुखुरा हालेकोदेखि मैले फर्म छोड्दैन, फर्मभित्रको भित्रै सुत्छु म कुखुरा बेचेर सिद्धिने बेलासम्म।
हजुर हजुर हजुर। ए
जब कुखुरा बेचेर सिद्धिन्छ अनि त्यहाँबाट चाहिँ अनि फर्म छोड्छु मैले।
हजुर हजुर। ए, भनेपछि त राम्रोसँग स्याहारेर चल्ला राम्रो खालको पऱ्यो भने चाहिँ राम्रै हुने रहेछ।
हजुर, राम्रो राम्रो खालको परेर अनि भाउ पनि राम्रो पायो भने चाहिँ कुखुराले घाटा हुँदैन, खासै हुँदैन जस्तो लाग्यो मलाई पनि, राम्रै हुन्छ।
हजुर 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 हजुर। यो एरिया चाहिँ कति लामो बनाउनु भएको रहेछ नि होइन दिदी?
यो 2000को फर्म हो, उयो यता 1000को, उ त्यो सेतोदेखि उता 1000को।
हजुर हजुर। हजारको।
अनि हामीले चाहिँ यो निलो पालदेखि यता लगाएको थियो।
हजुर हजुर
अनि ऊ त्यो बहिनीहरूले पालेको थियो पहिला, त्यहाँदेखि उता चाहिँ अनि त्यो बहिनीहरूको चाहिँ बिचरा घाटा भयो घाटा भयो, अब नपाल्ने भनेर छोड्यो फर्म छोड्यो।
हजुर हजुर हजुर। ए
अनि फेरि अब कस्तो मान्छे आउँछ कस्तो मान्छे आउँछ भनेर अनि फेरि दाजुबहिनी सल्लाह गरेर हामी नै लिउँ, अब बाहिर काममा पनि अब छैन अहिले, हुँदैन भनेर अनि सबै लियो।
हजुर हजुर हजुर। फेरि सुरु।
हजुर, अनि सबै लिएर अनि अहिले चाहिँ यो उतापट्टिको फर्म लिएर एक लट हुर्कायो हामीले, योसँग दुई लट हुन्छ।
हजुर। ए हजुर, दुई लाख भयो।
अब यसको चाहिँ नतिजा कस्तो आउँछ अब त्यो भर्खर आज 4 दिन हुँदैछ।
चल्ला भर्खर। हजुर हजुर हजुर।
हजुर, 4 दिन हुँदैछ।
कस्तो लाग्छ दिदी यसरी हजुरहरूले यसरी कुखुरा पालिरहँदाखेरि, यसरी स्याहारिरहँदाखेरि, अघि हजुरले भन्नुभयो जस्तै यहीँ सुत्नुपर्ने अवस्था, अब यहीँ खटिरहनु पर्ने अवस्थामा
अब गाह्रो त गाह्रै हुन्छ नि, अब जुन काम गरे पनि हामीलाई सजिलो त कुनै पनि हुँदैन।
केही पनि छैन, हुँदैन।
अनि त्यही भएर अनि अब जे गरे पनि अब गाह्रो त गाह्रै भइहाल्छ, जस्तै गाह्रो भए पनि अब यो भनेको कुरा 45 दिनसम्म हामीले खट्यो भने राम्रो भयो भने पैसा आउँछ, आम्दानी हुन्छ।
हजुर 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 हजुर
त्यो अब राम्रो हुने र नहुने पनि अब आफूबाट हो।
हजुर हजुर
अब तिनीहरूलाई अब यस्तो रोग लाग्ने बेलामा केयर गर्नुपऱ्यो हामीले, राम्रोसँग हेरचाह गर्नुपऱ्यो, हेलचेक्री गर्नु भएन।
हजुर हजुर। भएन। हजुर।
जेसुकै होस् भनेर लतकतै छोड्यो भने त सर्पसै गइहाल्छ नि।
जान्छ जान्छ।
अनि त्यस्तै गरेर अब हामी किसानीहरूले अब दुःख चाहिँ दुःखै गर्नु पर्छ, खट्नै पर्छ।
दुई गर्नुपर्छ। हजुर
अब दुईजना भयो भने चाहिँ सजिलो हुन्छ, एकजना भित्र एकजना बाहिर यता त्यता गर्नुलाई सजिलै हुन्छ।
हजुर
अनि त्यही भएर पनि अहिले दाइ चाहिँ अब धेरै जस्तो दाइ बाहिर बाहिरै काम गर्नुहुन्छ। अनि त्यही भएर अनि दाइले चाहिँ एकजना बहिनी राखेको छ।
हजुर। ए हजुर।
अनि बिहान र बेलुका चाहिँ साथी हुन्छ, दिउँसो चाहिँ आफू एक्लै हो।
ए हजुर। एक्लै। हजुर।
हजुर
हस् त दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। यो हजुरको अनुभवहरू हामीलाई चाहिँ नि यो हामीलाई हामी सबैजनालाई हजुरलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूले पनि हजुरबाट केही कुराहरू सिक्नु भयो कि जस्तो पनि लाग्छ होइन, नयाँ गर्न खोज्नेहरूले, खोज्नुहुनेहरूले।
हजुर हजुर,
र हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको फार्ममा आएर हामीलाई यसरी चाहिँ एउटा भ्रमण गर्ने मौका, यसरी चाहिँ नि हामीलाई एउटा भिडियो खिच्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो कुखुरा पालन अझै फस्टाउँदै जाओस्, अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अहिलेदेखि नै शुभकामना व्यक्त गर्दछौँ।
हुन्छ हुन्छ, नमस्ते।
हस्।